उहाँ भाइले
भएका दाजुभाइ दिदीबहिनीहरू, हामी ग्रिन टिममा मात्रै नभएर अरू अरू ठाउँमा पनि यसरी अफिसमा पनि हामी चाहिँ उहाँहरू नसकेर उहाँहरूको आफ्नो आफ्नो ठाउँमा यहाँ वृद्ध मान्छे हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो ठाउँमा पनि म गएर मिडिया गरेर मात्रै मैले पैसा लिने भएको हुनाले आज म मिडिया गरिरहेको छु। यहाँ हुनुहुन्छ, तपाईँको नाम त के पो? हजुर, सन्तराम, के अरे सन्तराम राईज्यू।
सन्तराम राई
अनि उहाँको के अरे बुवा आमा चाहिँ सोमबहादुर याङ्मा र भक्तमाया याङ्मा, उहाँहरू स्वर्गवास भएको हुनाले उहाँको नातिहरूले कोही मलेसियामा हुनुहुन्छ, कोही यतै हुनुहुन्छ र जो कोही साउदीमा हुनुहुन्छ, उहाँ सम्पूर्ण मलेसिया, साउदी जहाँ हुनुहुन्छ तपाईँहरूलाई मेरो एकदमै छड्के सलाम पनि छ, सेवारो पनि भन्न चाहन्छु।
बुवा आमा कोही साउदीमा
हजुरहरूको नाम म यहाँ वाचन गर्दैछु कि पृथ्वी राई 5000, बम बहादुर राई 5000, मनवीर राई 5000, चन्द्रबहादुर राई 5000, प्रवीण राई 20,000, विक्रम राई 10,000 गरी जम्मा 50,000 तपाईँहरूलाई पठाउनु भएको छ। सुम्निमा पारुहाङले सदा तपाईँहरूलाई एकदम राम्रो गरोस् भनेर हामी आशीर्वाद दिन चाहन्छौँ। सेवारो धेरै किन बोल्नु होइन, यति भइगयो। अनि उहाँहरूको ठेगाना चाहिँ इलाम चलाचुली वार्ड नम्बर
यता
वडम
4।
इलामको चुलाचुलीबाट चाहिँ नि वृद्ध बुवा दाईहरू सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि आर्थिक सहयोग लिएर आउनु भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, केही यसो सन्देश छ कि छैन?
केही भन्नु छ छोराहरूलाई? लु हजुर एक दुई शब्द बोलिदिनुहोस् न।
अब छोराहरूको लागि त अब सबैलाई धन्यवाद दिनु पर्यो। अब हामीलाई पनि धरानको पब्लिकहरू सबैजना जतिजना छन् पार्टी जाति सबै लागि परेको देखेर हामी पनि जाँगर चलेर यहाँ घरिघरि आउनु मन लाग्छ। यो पार्टी त्यो पार्टी भन्दा पनि सबैले सहयोग गरेको मात्रै देख्छु, मान्छेले भन्छ यताउता, तर सबैले कोसिस गरेको छ। त्यसले गर्दाखेरि हामी खुसी छौँ। पत्रकारदेखि लिएर हाम्रो दप्तर सर भए बिहान बेलुका अहोरात खट्नु भएको छ। त्यो भएर हामी टाइम टु टाइम आउनु मन लाग्छ यहाँनिर। अनि यो धरानको मान्छेहरूको जाँगर बुद्धि सिप देखेर संसारलाई नै चकित बनाएर राखेको छ। हर्क साम्पाङ भनेको एउटा लिडर हो, तर लिडरलाई साथ दिने चाहिँ यहाँनिर जम्मै धरानमा बस्ने सबै सम्पूर्ण पार्टी जति एउटा पार्टी छ तिनीहरूले साथ दिएकै छ, भत्काएको त छैन, बोल्नु त पायो नि त होइन।
पाएँ
तर नराम्रो काम त देखाएको छ नि त, आरोप प्रत्यारोप त गर्छ, त्यो सबै पार्टीको त गर्नु नै भन्ने विचार त हुन्छ।
गर्छ।
म पनि एउटा पार्टीको नेता भए भने मैले पनि काम नराम्रो होस् त म पनि भन्दिनँ, तर कतिले मलाई नराम्रो भनेको होला। र पनि यहाँ सबै जनताले यहाँ पार्टी जाति मिलेर सबैजना बहुसंस्कृति बहुभाषी बहुधार्मिक भएको धरान र जङ्गलसँगको फरेस्ट लगायतको सहर हो यो। यस्तो सहर कहीँ पनि छैन, संसारमा खोजेर पाइँदैन। यतिको पाइप परेको अनि डाँडा खोल्सी सबै तराई मधेसले छुएको ठाउँ भएर पनि होला यहाँ सबैले आउनु मन लाग्ने। अनि हाम्रो दप्तर सर र हामीसँगै बसेको मान्छे, उहाँलाई म कतिपल्ट फोन गरेर यहाँ आउँछु। अनि म पनि धेरै खुसी छु, हर्षित छु। यसै गरेर सबैले अब स्टेप बाई स्टेपमा चल्दै जाओस्, कहिले पनि यो संस्था नमरोस्, अरूले नै सिकेर यसरी नै जाओस्, अरूले नै सिक्दैछ के गर्नु रहेछ भन्ने कुरा धराने जनताले नै नमुना देखाइदिएको छ। एउटा धरानको नामै मात्रै नभएर अहिले हाम्रो महावीर पुन सर आउनु भएको छ, उहाँको किताबमा किन्नको लागि मान्छे क्यु लागेको कति छन्। पैसा आवश्यकता त सबैसँग हुन्छ नि त, तर मन हुनु पऱ्यो नि। धरानीहरूको जस्तो मन चाहिँ सिक्दैछ बाहिरको मान्छेले, नसिकेको त होइन, कोसिस त गर्दैछ। संसारभरिको मान्छेले यो ऐतिहासिक रूपमा हेरिरहेछ, उनीहरूले पनि संसारले नै धरानलाई चाहिँ सपोर्ट गरिराखेको अवस्था छ। सबैभन्दा ठुलो धरानले उपलब्धि गरेको चाहिँ संसारको लागि रुख रोपेर हो, कन्स्ट्रक्सन बनाएर, पानी लिएर, सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ प्लान्टेसन गरेर र पानी लिएर नै यहाँनिर मान्छेलाई चकितै बनाइसकेको छ। सबै खुसी छ, यहाँ रिसाउने मान्छे कोही पनि छैन। धरान कस्तो रहेछ भनेर हेर्नु आउने त्यो वातावरण बन्दैछ अहिले। धरानको मान्छे कस्तो रहेछ भनेर हेर्दैछ, अनि धरानको ठाउँ कस्तो रहेछ भनेर हेर्दैछ। धरान हुन त उहिलेदेखि चर्चित हो, ब्रिटिस आर्मीदेखि लिएर यहाँ भर्ती हुने भयो, त्यहाँबाट बिपी मेमोरियल पनि यहीँ छ, ठुल्ठुलो हस्पिटल यहीँ छ, मान्छेहरू पनि विभिन्न खाले यहीँ छन् होइन। तर सबैले साथ दिएको छ, सबैको सद्बुद्धि पलाओस् भन्दै म हजुरहरूप्रति नमस्कार गर्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो तारावीर राई।
तारावीर राई।
हजुर,
इलाम चुलाचुली
मेरो त दमक हो, म सोमबहादुर राईको साइला छोरा हो म।
दमक। ए
मेरो चाहिँ पटक पटक उहिले मैले तिनचोटि आएको हुँदाखेरि मेरो नाम नदिएको हो।
हो।
तिनचोटि पहिले नै आइसकेँ, योसँग चारचोटि हो। अब पछि पनि आउँछु होला सायद, आशा छ।
अहिले आएको पैसा चाहिँ यताबाट हो कि अथवा विदेशबाट आयो?
सक्छ। नातिहरूले दिएको, नातिहरूले यहीँ विदेश पनि भएर नाति खालले गरेको यो चाहिँ हाम्रो छोरा खालहरूले,
ए छोरा खालले।
हामी बाबु खालहरूले। मैले चाहिँ अस्ति धेरैचोटि दिइसकेँ। अब हामीहरू तर्जुमा गर्दैछौँ, सायद हाम्रो याङ्मा परिवार भन्छ, याङ्मा छ राईहरू, हामीहरू तान्चा राईहरू हो, ट्राई गर्दैछौँ, सायद पछि हुन्छ।
ए ए ए याङ्मा परिवारले अहिले दिनुभएको यो?
याङ्मा परिवार पनि सोमबहादुर राईको नातिहरूले मात्रै दिएको, नाति खालले मात्रै।
ए नाति खालले दिएको।
म उसको साइला छोरा, मेरो दाजु यता उहाँ हुन्छ, मेरो दाजु यता हो।
तपाईँको दाजु कुन दाजु उहाँ चाहिँ?
अनि जेठा दाई त्यो दाजु
जेठा दाजु। तपाईँलाई पनि केही भन्न मन लाग्यो होला।
म त केही जान्दिनँ बोल्नु।
हर्क साम्पाङ त थाहा छ नि?
अब
हर्क साम्पाङको सर,
सुनेको मात्रै सुन्दै जाने
हर्क साम्पाङलाई देख्नु भएको छैन यसो फोटोतिर?
छैन। फोटो पनि देखेको छैन।
फोटो देख्छ, देख्नु चाहिँ याद नगरेर बिर्स्यो होला कि मान्छे
यहाँ
याद गरेको आँखा कमजोरी भएर केही देख्दै देख्दिनँ।
याद गर्दैन, अलिकति ठुलो मान्छे भएर अब मेमोरी पावर अलिकति कम्ती भएको होला देख्नु होला।
ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई, पत्रकार तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। धन्यवाद भाइलाई, किताबको काम गर्ने मान्छे तपाईँ होइन, एउटा तपाईँको अफिसमा दिनुभयो, सरले ल्याउनु भयो, हामी खुसी छौँ है। ल ल सबैजनालाई म चाहिँ एकदम बधाई दिनु चाहन्छु धराने जनतालाई, संसारलाई नै भनौँ न, अब है चकित पारेको छ।
हस् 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 हस्।
ल धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो बरगाछीमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ दमक र इलामबाट चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनु भएको रहेछ। उहाँहरू चाहिँ पर ग्रिन टीमा पुग्न नसकेको कारणले गर्दाखेरि दत्त मामालाई यहीँ नै बोलाउनु भएको रहेछ, उताबाट आउनु भएको रहेछ। यहाँ नै थोरै वाचन गरेर यति बेला यहाँबाट चाहिँ उहाँहरू बाहिरिँदै हुनुहुन्छ। दर्शक महानुभाव, सुम्निमा पारुहाङको लागि हो है उहाँहरूले ल्याउनु भएको। हस्, धेरै धेरै धन्यवाद।